नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा हामी सदाझै आज पनि उपस्थित भइसकेका छौँ। चिया गफमा विशेष गरेर हामी कुनै पनि पेसामा, कुनै पनि क्षेत्रमा आबद्ध भएर लामो समयदेखि काम गर्दै आउनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। उहाँहरूले त्यो पेसामा काम गर्दै गर्दाखेरिका अनुभवहरू साट्नेछौँ र त्यो पेसाप्रतिको पछिल्लो समयको बुझाइ र कस्तो खालको छ र त्यो पेसामा काम गर्दै गर्दाखेरिका अनुभवहरू कस्ता छन् त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। आज पनि हामी नेपालको खेलकुद क्षेत्रको बारेमा कुराकानी गर्नेछौँ। खेलकुदमा पनि महिलाहरू खेल क्षेत्रमा त्यति धेरै छैनन् नेपाली समाजमा। नेपाली सोसाइटीले चाहिँ त्यसरी बुझिराखेको हुन्छ कि नेपाली सोसाइटीमा महिलाहरूको सहभागिता चाहिँ खेलकुद क्षेत्रमा त्यति धेरै छैन है भन्ने बुझाइ छ र पछिल्लो समय भलिबलमा अथवा कुनै पनि क्षेत्रमा चाहिँ खेलकुदमा पनि महिलाहरूको उल्लेख्य भूमिका राखिराखेका छन् महिलाहरूले पनि। आज हामी यस विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाल पुलिस महिला भलिबल टिमका प्रमुख प्रशिक्षक रूपेश विष्ट। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
आराम हुनुहुन्छ?
हजुर आराम छु। हजुर आराम हुन्छ।
हजुर, एकदम ठिक छ। हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ। चिया कतिको पिउने गर्नुहुन्छ यहाँले?
हजुर चिया ठिकै, धेरै पनि पिउँदिनँ,
हजुर, दिनमा कति जति पटक चाहिँ चिया पिउने बानी छ यहाँको?
दिनमा 2-3 पटकसम्म।
अब तपाईँ खेल क्षेत्रमा आबद्ध भएर काम गर्नुभएको धेरै समय भइसकेको छ।
हजुर हजुर।
सुरुवातको अवस्थालाई अलिकति सम्झिनुहोस् न, कसरी सम्झिनुहुन्छ नेपालको खेल क्षेत्रमा आबद्ध भएर काम गर्दाखेरि सुरुवाती अवस्थामा कसरी लाग्नु भएको थियो?
सुरुवाती अवस्था सम्झिँदाखेरि त अब अहिलेको र त्यति बेलाको अवस्था धेरै फरक छ होइन। अब अहिले धेरै कुराहरू चेन्ज भइसकेको छ। अब हामीले सुरुवात गर्दाखेरि न भलिबलको स्कोप थियो, न हामीसँग त्यो पर्याप्त मात्रामा पैसा नै हुन्थ्यो। एकदम अब स्ट्रगल एकदम धेरै गरेर नै यहाँसम्म आइयो होइन। सुरुवाती अवस्था त एकदमै अब तपाईँको पढाइसँगै खेलकुदलाई पनि लानुपर्ने र खेलकुदलाई चाहिँ कसरी लाने भन्दाखेरि चाहिँ अब पढाइलाई त्यागेर पनि जानुपर्ने अवस्था र घरबाट एकदम झुटो कुरा बोलेर चाहिँ खेलकुदमा लाग्नुपर्ने अवस्था, अब कसैले थाहा पाउला कि भन्ने अलिकति डर हुने अवस्था, त्यो अवस्थाबाट यो अवस्थासम्म आउँदा त एकदम खुसी लाग्छ।
खेलकुदको क्षेत्रमा लागेर चाहिँ भविष्य बनाउन सकिँदैन भन्ने खालको बुझाइ हुन्थ्यो। त्यो कारणले गर्दाखेरि पनि झुट बोल्दै भए पनि यो क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्ने अवस्था थियो।
हजुर हजुर हजुर।
तपाईँले कति सालमा चाहिँ यो खेल क्षेत्रमा प्रवेश गर्नुभएको थियो?
मैले 2057बाट स्टार्ट गरेको, अब आजसम्म यही क्षेत्रमा लागेको छु र अब बाँकी जीवन पनि अब अन्त जाने कता जाने, अब यसैमा पुरै जीवन बिताउने।
समर्पित भएर काम गरिरहनु भएको छ।
हजुर एकदम।
त्यो 2057 सालमा चाहिँ यहाँले यो क्षेत्रमा नै आबद्ध भएर काम गर्छु भनेर लागि पर्नुभयो।
हजुर। होइन, यस्तो त्यतिखेर म प्रोफेसनल रूपमा भलिबलमा लाग्छु भनेर चाहिँ मैले सोचेको थिइनँ। मेरो अङ्कलहरू खेल्नुहुन्थ्यो, अनि त्यो देखेर चाहिँ त्यति बेला नै मेरो अवस्था चाहिँ भलिबललाई एकदम चाहिने भनेको हाइट, त्यतिखेर म अग्लो भइसकेको थिएँ। अनि के गर्ने त, अब खेल्नु त मन लाग्थ्यो, तर अब खेल्ने पनि वातावरण थिएन, खेल्नु पनि अब नपाउने। अनि भलिबल प्रशिक्षण केन्द्र जावलाखेलमा चाहिँ ट्रेनिङ हुन्छ भनेर चाहिँ मैले चाहिँ त्यो कुरा चाहिँ थाहा पाएर अब के गरेर चाहिँ त्यहाँ जाने त भन्दाखेरि अब पैसा पनि नहुने आफूसँग भन्नुपर्दा, अनि म एसएलसी दिने क्रममा चाहिँ मम्मीसँग चाहिँ म ट्युसन पढ्ने भन्ने चाहिँ बहानामा चाहिँ अब त्यो झुट कुरा बोलेर चाहिँ म प्रशिक्षण गर्न चाहिँ म जान्थेँ।
सिक्न जानुहुन्थ्यो त्यति बेला।
हजुर हजुर हजुर
अब मम्मीसँग झुट बोलेर त्यसरी सिक्न जानुहुन्थ्यो, उहाँहरूले थाहा पाएपछिको कस्तो थियो उहाँहरूको प्रतिक्रिया चाहिँ?
हजुर। होइन, मम्मीले मलाई धेरै माया गर्नुहुन्थ्यो, त्यस्तो प्रतिक्रिया नराम्रो चाहिँ दिनु भएन। अब ठिकै छ बाबु, अब तिम्रो लाइफ हो, अब पढाइ सँगसँगै लैजाऊ, पढाइ पनि नछोड भन्ने कुरा चाहिँ मम्मीले गर्नुहुन्थ्यो र मैले त्यसै पनि गरेँ र बिचमा पनि पढाइ पनि छोडेँ होइन मैले। अनि पछि मेरो बिहे भएपछि मेरो वाइफको कारणले गर्दा फेरि मैले पढाइलाई चाहिँ कन्टिन्यू गरेँ, जतिसम्म कन्टिन्यू गरेँ। अनि अझै पनि पढ भन्ने जस्तो कुरा आएको थियो। अनि मैले चाहिँ अब मेरो लाइफमा चाहिँ पढेर मैले अब माथि जाने, अब पढाइ त एउटा ज्ञान शिक्षा भन्ने कुरा त कहिले पनि यसको के भन्छ उमेरले त छेक्दैन होइन, तर पनि अब मलाई यति भए पुग्छ, अब म यो अर्को फिल्डमा यो भलिबलमै रमाउँछु भन्ने सोचले म चाहिँ अगाडि बढेँ।
त्यो सुरुवातको अवस्थामा जुन बेला तपाईँ एसएलसी दिने समयमा मम्मीसँग चाहिँ झुट बोलेर पैसा मागेर चाहिँ सिक्न जानुहुन्थ्यो, त्यो समयमा लाग्थ्यो यो खेल क्षेत्रमै लागेर अथवा भलिबलमै लागेर मेरो भविष्य बन्छ, म यसमै रमाइराख्छु भन्ने त्यति बेला सोच्नु भएको थियो?
हजुर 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 हजुर। त्यसरी चाहिँ सोचेको थिइनँ म। अब केही समय खेल्छु, खेल्ने त्यतिखेर अब अलिकति त्यो एजमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यस्तै खालको चाहिँ अलिकति मान्छेलाई त्यो भित्रदेखि चाहिँ बुद्धि आउँदो रहेछ कि अब केही समय खेल्छु, अब यस्तै लाइफ भनेको यस्तै हो, अरूको पनि यसै देखेँ होइन, अब हेरेँ, अनि कति समय खेल्न सकिन्छ खेल्छु, तर म एकदम यो ठाउँसम्म पुग्छु भनेर चाहिँ मैले कहिले पनि कल्पना गरेको थिइनँ। तर भाग्यवश मलाई के छ भन्दाखेरि मलाई जावलाखेल भलिबल प्रशिक्षण केन्द्रबाट नै मलाई यस्तो एउटा अफर आयो कि नेपाल पुलिसमा चाहिँ म गएर चाहिँ नेपाल पुलिसको आज यो एउटा प्रमुख प्रशिक्षक जस्तो एउटा गरिमामय पदको चाहिँ जिम्मेवारी पाउने अवसर पाएँ क्या मैले। यदि म त्यो ठाउँमा नपुगेको भए चाहिँ म त्यहाँबाट यो ठाउँसम्म म पुग्दैन थिएँ होला। त्यसैले मेरो जन्मदाता, मेरो जन्मस्थल भन्ने चाहिँ पहिला जावलाखेल, त्यसपछि मलाई अहिले जुन किसिमको प्लेटफर्म दिनुभयो र जुन किसिमको म जुन मेरो नाम जहाँ छ म त्यसलाई चाहिँ नेपाल पुलिस सङ्गठनलाई चाहिँ एकदम विशेष धन्यवाद दिन चाहन्छु। र नेपाल पुलिस सङ्गठनको कारणले गर्दा नै म आज यो ठाउँसम्म उभिएको छु। यदि सङ्गठनले प्लेटफर्म नदिँदो हो त आज यो ठाउँमा चाहिँ सम्भावना एकदम थिएन।
त्यति बेलाको समयमा नेपालमा खेलकुद क्षेत्रलाई कसरी हेर्नुहुन्थ्यो अथवा यो पेसा अथवा यो क्षेत्रमा लागेर भविष्य बनाउन सकिन्छ भन्ने बुझाइ थियो थिएन? तपाईँले सिक्दै गर्दाखेरि त्यहाँका अनुभवी अरू व्यक्तिहरूले कस्तो खालको कुराहरू गर्नुहुन्थ्यो, के हुन्थ्यो त्यति बेलाको समयमा, कस्तो थियो नेपालको खेल क्षेत्र?
त्यति बेला अल्लारे बुद्धि थियो मेरो, म आफ्नो मेरो चाहिँ अनुभव सेयर गर्दाखेरि चाहिँ अब यदि हामीले भलिबलमै लाग्ने हो भने पनि दुई तिनवटा अप्सन थियो। त्यो भनेको विभागीय टिमहरूमा चाहिँ इन्भल्भ हुने होइन, अर्को भनेको चाहिँ कि त जसको फ्यामिली ब्याकग्राउन्ड राम्रो छ त्यो मात्रै त्यो खेलको क्षेत्रमा चाहिँ टिकिरहन सक्ने सम्भावना भयो, किन भन्दा उसको सोखको कारणले गर्दा र जीविकोपार्जन सम्भावना थिएन। अब जीविकोपार्जन चाहिँ बिस्तारै बिस्तारै सम्भावना भयो र आज मैले अघि पनि भने हजुरलाई, म यो ठाउँसम्म पुग्दाखेरि भलिबलमै लागिरहँदाखेरि त म त्यो सङ्गठनसँग आबद्ध भएँ नि त होइन। सङ्गठनले जुन कुरा मलाई किन भन्दा दैनिक के अरे मासिक रूपमा स्यालेरी दियो होइन, केही हदसम्म मेरो त भविष्य त बनायो नि त सङ्गठनले, हो त्यसको कारणले गर्दा म टिकिरहेको हो नि त होइन। भने म पनि मेरो साथीहरू जस्तै म पनि विदेश जान बाध्य हुन्थेँ नि, अथवा विदेशतिर जान्थेँ होला होइन। आज यो ठाउँसम्म लामो समय टिक्न त अलिक गाह्रो हुन्थ्यो। त्यसैले त्यो यो ठाउँसम्म पुगिरहनलाई, यो ठाउँसम्म रहनलाई मैले दुईवटा कुरा भने, एउटा कुरा चाहिँ फ्यामिली ब्याकग्राउन्ड राम्रो हुनु पऱ्यो, अर्को कुरा चाहिँ अब कुनै पनि सङ्घ संस्थासँग चाहिँ आबद्ध भयो भने आफूलाई अलिकति जीविकोपार्जन गर्न सजिलो हुने भयो र माइन्ड पनि अन्त कन्भर्ट हुने भएन नि त होइन। नभए हजुर व्यावसायिक रूपमा एकदम हजुर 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 हजुर।
व्यावसायिक रूपमा नै यही पेसामा लाग्न पाइने भयो।
र व्यावसायिक रूपमा लाग्दाखेरि त्यतिखेर चाहिँ त्यो अवस्था एकदमै बिल्कुल थिएन र अहिले चाहिँ सबै यत्रो मिडियाहरूले यत्रो अब भलिबललाई यत्रो माया गर्नुभएको छ, नेपालको नेसनल गेम भलिबल बनेको छ होइन। त्यो कारणले गर्दा चाहिँ अलिकति एकदम त्यो सेटिस्फाई हुने खालको चाहिँ पारिश्रमिक नभए पनि एउटा नाम र केही हदसम्म पनि म 57बाट अहिले यो अवस्थासम्म आउँदा चाहिँ मैले धेरै कुरा चाहिँ परिवर्तन भएको चाहिँ पाएँ क्या। जस्तो हजुरको अहिले कुनै पनि एउटा भलिबलको स्टार हुने बित्तिकै केही कुरा गर्न नसके पनि त उसलाई अफर त आउने भयो नि त कतैबाट पारिश्रमिकको लागि होइन, जबको लागि र भलिबलमा लागिरहने, अब त्यति भए पनि भलिबलमा त लागिरहने, एउटा अल्झिरहने र आफ्नो केरियर पनि बनाउने एउटा चाहिँ त्यो सम्भावना पनि भयो नि त। त्यसैले चाहिँ अहिले चाहिँ पहिलाको तुलनामा धेरै सुध्रेको छ, राम्रो।
सकारात्मक कुराहरू बढी भएको छन् अहिले।
हजुर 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 एकदम सेटिस्फाई मैले भने आनन्द। अब मैले चाहिँ भलिबलमा लागेर म चाहिँ अब टक्क गाडी किनौला, अब घर बनाउला, जग्गा किनौला, अथवा म मेरो चाहिँ लाइफ चाहिँ मैले यति यति पैसा चाहिँ मैले चाहिँ सेभ गर्छु भन्ने त्यो खालको इन्भाइरोमेन्ट नभए पनि एकदम भलिबलको क्रेज होइन, भलिबललाई आम नेपाली दर्शकहरूले गर्नुभएको माया होइन। अब के भन्छ, कुनै पनि ठाउँमा कुनै पनि एकदम एउटा स्टार जाँदाखेरि त्यत्तिको चाहिँ बरु के भन्छ त्यो खालको क्रेज नहोला, तर अहिले भलिबलमा हेर्नुहोस्, अस्ति काबामा चाहिँ वुमेन्स नेसनल्स लिग सकियो होइन, मान्छेको क्रेज हेर्नुहोस्, हामीलाई त्यो भएको कभरल सानो भयो, मान्छे थेग्न नसक्ने होइन, मान्छेको क्यापासिटी पनि भएन र नेपाल भलिबल सङ्घले के गर्यो, अब चाहिँ सकिन्न कभरलभित्र मान्छे चाहिँ इन्ट्री गराउन भनेपछि के गर्यो, टिकट पनि इन्डिङ गर्यो होइन, अब उसले ब्रेक गर्यो, त्यतिमा पनि सीमित भएन।
त्यो क्रेज माया चाहिँ पाइँदैन।
अब त्यो पनि मान्छेहरू एकदम तछाड मछाड भनेपछि अब भलिबल कस्तो क्रेजमा छ हेर्नुहोस् त भलिबल होइन।
त्यो आम दर्शकहरूको अरूहरूको मायाले गर्दाखेरि पनि, खेलप्रेमीहरूको मायाले गर्दाखेरि पनि यता पैसा छैन भन्ने एउटा पीडालाई भुलेर भए पनि यो पेसामा चाहिँ काम गर्नलाई त्यो उत्साह चाहिँ जागिरहन्छ।
हजुर हजुर एकदम एकदम। आफूले केही कुरा गर्यो भने चाहिँ त्यसको प्रतिफल पनि अब पाइन्छ भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै प्रुफ हुँदैछ। जस्तो अहिले अब काबा नेसन्स लिगमा हेर्नुहोस्, आज म्याच सकियो, आज म्याच सकिएको भोलिपल्ट नै के भन्छ काठमाडौँ महानगरपालिकाको मेयर साहब उहाँले चाहिँ अर्को दिन नै के गर्नुभयो, महिला भलिबलहरूलाई सम्मानित गर्नुभयो होइन, जनै 1-1 लाखको दरले। तर विडम्बनाको कुरा के हो भन्दाखेरि हामीले अब के भन्छ अगस्त 1 देखि 3 भुटानमा सम्पन्न भएको चाहिँ बिच भलिबल प्रतियोगितामा नेपालको महिला पुरुष दुईवटा टिम समावेश भएको थियो भने अरू कन्ट्रीको चाहिँ दुई दुईवटा टिम पार्टिसिपेट भएको थियो। हाम्रो चाहिँ एउटा एउटा गरेर जम्मा मेन्समा एउटा र वुमेन्समा एउटा गरेर हामीले चाहिँ दुईवटा टिम पार्टिसिपेट भएको थियौँ।
महिलामा एउटा।
तर त्यो टिम पार्टिसिपेट हुँदाखेरि हेर्नुहोस्, हामीले नेपाल राष्ट्रको लागि हामीले के गर्यौँ, गोल्ड मेडल दिलायौँ। तर हामीले चाहिँ अलिकति यसो म आफ्नो एज अ कोच मैले पहिलोपटक चाहिँ नेपालको टिम लिने र जिम्मेवारी पाएको थिएँ होइन। र म त्यसलाई चाहिँ के भन्छु भन्दाखेरि म एउटा भाग्यमानी प्रशिक्षक भन्छु। किन भन्दा हिजोको दिनमा चाहिँ म मेरो टिम, मेरो सङ्गठन नेपाल पुलिस टिमलाई मात्रै म चाहिँ नि के भन्छ हेड कोचको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहेको थिएँ र सफलता पनि प्राप्त गर्दै गरेको थिएँ भने आज म नेपालको एउटा नेसनल टिमको चाहिँ कोचको रूपमा चाहिँ मैले चाहिँ अवसर प्राप्त गरेँ।
नेपालको प्रतिनिधित्व गर्दै चाहिँ जानुभएको थियो।
हजुर, प्रतिनिधित्व, हजुर, अवसर प्राप्त गरेर मैले आफूले चाहिँ मलाई के लागेको थियो भने बिच भलिबलको चाहिँ हिस्ट्री हेर्दाखेरि योभन्दा अगाडि चाहिँ बङ्गलादेशमा सम्पन्न भएको चाहिँ बिच भलिबल प्रतियोगितामा, यो काभा नै हो, काभा बिच भलिबल प्रतियोगितामा चाहिँ नेपालको दुवैटा टिमले मेन्स र वुमेन्स दुईवटा टिमले चाहिँ सिल्भर मेडल प्राप्त गरेको थियो भने अब चाहिँ के हुन्छ त, म टिम त मैले जिम्मेवारी पाएँ होइन, अब टिम जिम्मेवारी पाएपछि म अब के हुन्छ भन्ने चाहिँ त्यतापट्टि मलाई चिन्ता थियो। र म चाहिँ एउटा सफल र एउटा ऐतिहासिक चाहिँ एउटा प्रशिक्षकको रूपमा पनि आफूलाई चाहिँ स्थापित गर्ने मौका के भन्छ मौका जुर्यो। र यो मौका जुराइदिनु भएकोमा स्पेसली नेपाल भलिबल सङ्घ, नेपाल भलिबल सङ्घको उहाँको नेपाल भलिबल सङ्घको टिम र सद्रे चाहिँ अध्यक्ष जितेन्द्र बहादुर चन्द सरलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु होइन। अब यसमा चाहिँ छुटाउनै नहुने दुईवटा चाहिँ नाम मैले भने, एउटा चाहिँ मेरो सङ्गठन नेपाल प्रहरी सङ्गठन र उहाँले मलाई प्लेटफर्म दिनुभयो र म यहाँसम्म पुगेँ भने, अर्को चाहिँ नेपाल भलिबल सङ्घ होइन, र अर्को चाहिँ हाम्रो एकदम अहिलेको चाहिँ मुख्य प्रशिक्षक जगदीश भट्ट सर, उहाँले चाहिँ मलाई चाहिँ यो के भन्छ उहाँसँग काम गर्ने अवसर दिनुभयो। म चाहिँ खास भन्यो भने यो म्याचको लागि चाहिँ भन्दा पनि, बिच भलिबलको म्याचको लागि भन्दा पनि म यो काभा नेसनल लिगको लागि चाहिँ मलाई प्रशिक्षकको रूपमा चाहिँ मनोनित गरेर चाहिँ मलाई यहाँ नेपाल भलिबल सङ्घमा बोलाइएको थियो र म नेपालको यो महिला भलिबल टिमको प्रशिक्षकको रूपमा चाहिँ सहायक प्रशिक्षकको रूपमा चाहिँ कार्यरत थिएँ। र यो यति हुँदै गर्दाखेरि चाहिँ बिचमा अचानक के भयो, भुटानमा चाहिँ बिच भलिबल चाहिँ काभा बिच भलिबल हुने भन्ने कुरा चाहिँ फेरि त्यो लेटर आयो र एकदम तुरुन्तै हामीले 15 दिनमा पुरुषको र 7 दिनमा महिलाको प्रिपेरेसन गऱ्यौँ। अनि त्यति छोटो समयमा प्रिपेरेसन टाइममा चाहिँ हामीले चाहिँ यसरी नेपाललाई चाहिँ एउटा गोल्ड मेडल र सिल्भर मेडल ल्याउँदाखेरि पनि अलिकति राज्यले पनि हामीलाई व्यवस्था गरेको हो कि भन्ने चाहिँ हामीलाई फिल भयो। किन भन्दाखेरि हामी चाहिँ 1-3 भनेपछि हामी 4मा चाहिँ हामी नेपाल इन भइसकेका थियौँ। हामीले एकदम भव्य स्वागत गर्नुभयो, एकदम खुसी लाग्यो, खुसीको एकदम आँसु नै आयो। किन भन्दाखेरि मैले अघि पनि भने नेपालको खेलकुद क्षेत्रमा लागेर चाहिँ मैले यति धेरै पैसा कमाउला यो गरौँला भन्दा पनि मैले एउटा जति नाम कमाएँ त्यो नै मेरो लागि चाहिँ ठुलो कुरा जस्तो लाग्यो। र एयरपोर्टमा आइरहँदा चाहिँ हाम्रो नेपाल भलिबल सङ्घको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू एकदम चाहिँ मालासाला लिएर एकदम आउँदाखेरि चाहिँ एकदम त्यो खुसीको नै एक किसिमको अब के भन्ने आँसु नै आयो होइन। अब यो ठाउँसम्म पुग्दाखेरि तर त्यो दिन मात्रै सीमित भयो जस्तो लाग्यो क्या। त्यसपछि हामी आयौँ एकदम अनि कन्टिन्यू गर्न सकेनौँ।
त्यसपछि फेरि त्यो खुसीलाई चाहिँ कन्टिन्यू गर्न सकिएन।
अब हामीलाई त्यतिखेर चाहिँ हामीलाई एउटा ऐतिहासिक मेडल आयो, अहिलेसम्मको बिच भलिबलमा चाहिँ गोल्ड मेडल चाहिँ आएको थिएन होइन। अब त्यो गोल्ड मेडल त्यसरी प्राप्त गरिसकेपछि हामीले त्यो दिनपछि अब हाम्रो दिन राम्रो होला है भन्ने सोचेको थियौँ, तर त्यो दिनमा मात्र सीमित भयो होइन। सङ्घले चाहिँ गरिरहनु भएको छ, सङ्घले चाहिँ आफ्नो तर्फबाट चाहिँ उहाँहरूले आफूले सक्ने नगद पुरस्कार घोषणा गरिसक्नु भएको छ खेलाडी, प्रशिक्षक, यो काभा बिच सबैलाई। तर कस्तो दुःख लाग्यो भने हामी 4मा फर्क्यौँ, 4मा फर्किँदाखेरि अब यहाँ त 7सम्म गेम भनेपछि नेपाली 23 गतेसम्म गेम हो, हामी 19-20मा फर्किसकेका थियौँ। अनि त्यस पछाडि यही म्याचमा हामी पनि अब भनौँ न म पनि अब यो म्याचमा चाहिँ अब इन्भल्भ भएँ। त्यस पछाडि आज 23 गते गेम सक्यो, 24 गते चाहिँ काठमाडौँको मेयर साहबले चाहिँ सम्मान गर्नुभयो र त्यति बेला उहाँलाई सम्मान गर्यो। त्यो उहाँको कस्तो भने उहाँले आफूले यो गेमको पपुलारिटी र उहाँले देखेको कुराले चाहिँ गर्नुभयो होला होइन। अनि उहाँले तुरुन्तै चाहिँ के भयो अब के भन्छ इन्डोर भलिबललाई चाहिँ उहाँले इन्डियासँग चाहिँ हामी पहिला चाहिँ बिट गरेको थियौँ, तर फाइनलमा चाहिँ हामी हार्न पुग्यो। तर एकदम पर्फर्मेन्सको हिसाबले र अहिलेसम्मको ऐतिहासिक चाहिँ सफलता प्राप्त गरेको थियौँ। किन भन्दा 3 दशक पछाडि चाहिँ नेपालको वुमेन्स महिला भलिबल टिमले चाहिँ इन्डिया जस्तो एउटा सशक्त, त्यो हामी कल्पनै नगर्न सक्ने टिमलाई चाहिँ हामीले के गर्यौँ, हजुर पाँचौँ सेटमा चाहिँ हामीले लिगमै जितेको, तर फाइनलमा हामी हार्नु पुग्यो।
टक्कर दिएको थियो।
तर पर्फर्मेन्सको हिसाबले एकदम राम्रो, एकदम बेटर गर्नुभयो। अनि अर्को दिन मैले भने 23 गते सक्यो, 24 गते चाहिँ मेयर साहबले सम्मान गर्नुभयो र मेरो खेलाडीहरूले चाहिँ म कोचको हैसियतले चाहिँ मलाई उहाँहरूले फोन गर्नुभयो, हामीलाई चाहिँ किन इन्फर्म भएन, हामीलाई चाहिँ किन भएन भन्ने कुरा गर्नुभयो। अनि मैले पछि बुझ्दै जाँदा चाहिँ यो चाहिँ व्यक्ति विशेषबाट चाहिँ नेपाल भलिबल सङ्घबाट पहल नगरिकन चाहिँ काठमाडौँको मेयर साहबले आफ्नो कसैको व्यक्ति विशेषको रिलेसन कारणले गर्दा र उहाँको आफ्नै इच्छाले, खुसीले र महिला भलिबलको सँगको सन्तुष्टिको कारणले गर्दा चाहिँ उहाँले चाहिँ सम्मान गर्नुभयो। अब हामीले पनि मेडल ल्याएका थियौँ होइन, अलिकति ओझेलमा परेको हो कि पछाडि परेको हो कि भन्ने जस्तो लाग्यो। मैले मेयर साहबसँग मेरो गुनासो चाहिँ गर्न खोजेको होइन कि होइन, अब उहाँले बिच भलिबल हेर्नु भएन, बिच भलिबल उहाँलाई त्यसको जानकारी भएन। तर यहाँ गेम भइरहँदाखेरि नेपालले त ऐतिहासिक मेडल त प्राप्त गरिसकेको थियो नि भुटानमा, होइन भन्नु त?
तपाईँको भनाइअनुसार चाहिँ नेपाल सरकारले अब सम्बन्धित निकायहरूले चाहिँ भलिबल खेललाई त्यति ध्यानमा राखेर अथवा त्यति महत्त्वका साथ हेरेका छैनन् भन्ने हो।
होइन, महत्त्वको साथ हेर्नु म अब इन्डोर गेममा चाहिँ अब मैले भने अब हजुरलाई अब हामीसँग अहिले यस्तो क्रेज भइसक्यो भलिबलको, हामीसँग भएको कभर्ड हल हामीलाई एकदम सानो भइसक्यो र अब नेपालमा चाहिँ सुविधा सम्पन्न एउटा चाहिँ कभर्ड हल एकदम आवश्यक छ। किन भन्दा नेपालको नेसनल गेम पनि भलिबल हुनाले अब यसको लागि चाहिँ पहल गर्नुपर्छ, राज्यले पनि पहल गर्नुपर्छ र सङ्घबाट पनि पहल भइरहेछ, सबैबाट पहल भइरहेछ। अब कहाँ कहिले बन्ने हो, तर मलाई लाग्छ यो चाहिँ हाम्रो अहिले अध्यक्षज्यू जितेन्द्र बहादुर चन्द सर उहाँकै पालामा होला जस्तो लाग्छ। किन भन्दा उहाँले एकदमै मेहनत गरिरहनु भएको यसको लागि होइन। अब एक दिन त बन्ला। मैले भन्न खोजेको कुरा चाहिँ भलिबललाई चाहिँ अहिले हेरियो इन्डोर भलिबललाई, तर बिच भलिबल म त अब बिचको कोच पनि होइन, तर मलाई अब बिचको चाहिँ अब विदेशतिर चाहिँ के हुन्छ भने बिचको बिचमै बिचको खेलाडी छुट्टै हुन्छ भने इन्डोरको छुट्टै हुन्छ र कोच पनि छुट्टै हुन्छ, रेफ्री पनि छुट्टै हुन्छ। तर हाम्रो नेपाल कन्टेक्स्टमा त्यो छैन। अब म यतातिर आएको थिएँ, अब मलाई चाहिँ यस्तो अवसर दिनुभयो कि अब मैले अघि पनि धन्यवाद दिइसकेँ हाम्रो अध्यक्षज्यूलाई होइन। मलाई चाहिँ यसपालि चाहिँ यो रूपेश भाइलाई चाहिँ दिने हो कि भन्ने कुरा चाहिँ गरेर चाहिँ मलाई पठाइदिनु भयो होइन। तर हामीले जुन किसिमको रिजल्ट ल्यायौँ त्यसपछि चाहिँ हामी अलिकति चाहिँ कस्तो भने हामीलाई अलि अब सबै ठाउँमा चाहिँ के भयो, अब काबा नेसन्स लिगको वुमेन्स भलिबलको चाहिँ अब हाई हाई भयो र बिच भलिबल चाहिँ ओझेलमा पऱ्यो जस्तो लाग्यो क्या। मलाई वास्तै नगरेको त म भन्दिनँ, तर त्यो चाहिँ मलाई एक किसिमको कोच हुनाले चाहिँ र हामी वुमेन्सको दुईजना, हाम्रो बिचमा त हजुरको दुईजना मात्रै हुन्छ होइन, वुमेन्स दुई दुई र मेन्स दुई चारजना र हामी पाँचजनाको त एउटा टिम फर्मेसन अथवा एउटा टिम थियौँ। अनि अलिकति उहाँहरूले पनि
यो दुईटा टिमलाई चाहिँ समान खालको व्यवहार भएन भन्ने हो।
गुनासो गर्नुहुन्छ, अलिकति यो चाहिँ ओझेलमा परेको हो कि भन्ने लाग्छ। हुनसक्छ मेरो सोचाइ गलत हुनसक्छ, तर मलाई महसुस गरेको कुरा र मेरो खेलाडीले मलाई चाहिँ होइन आज यो ठाउँमा यस्तो हुँदैछ, तर इन्डोर भलिबल मात्र भयो तर बिच भलिबल भएन भनेर हुन चाहिँ त्यो एक किसिमको सम्मानपछि फेरि अरूमा चाहिँ समेट्नु भएको छ होइन। अब नेपाल भलिबल सङ्घले पनि आफूले उहाँहरूले गर्ने चाहिँ एउटा उहाँहरूले गर्न सक्ने गर्ने र नगद पुरस्कारको पनि घोषणा गरिसक्नु भएको छ बिच भलिबल समेत। तर अब अन्य चाहिँ अब अहिले यत्रो हेर्दाखेरि हुन त अब यो काबा नेसन्स लिगले गर्दा पनि अलिकति पछाडि यो चाहिँ पछाडि परेको हो कि जस्तो लाग्यो।
बीच भलिबल चाहिँ अलिकति।
यदि बिच भलिबल मात्र हुने हो भने फेरि यसको चाहिँ फेरि छुट्टै किसिमको एक किसिमको चाम हुन्थ्यो है।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ।
हजुर,
एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी नेपालको खेलकुद क्षेत्रको विषयमा कुराकानी गरिरहेका छौँ। यसमा पनि भलिबलको विषयमा केन्द्रित रहेर आज हामी विशेष रूपमा कुराकानी गर्दैछौँ। नेपालमा भलिबल खेलको अवस्था कस्तो छ र यसमा देखिएका समस्या के छन्, समस्या समाधान गर्न कसको भूमिका कस्तो रहन्छ त, अबको क्रममा हामी यो विषयलाई जोड्नेछौँ। फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा।
thank you.
अगाडि हामीले तपाईँको जर्नीको बारेमा कुरा गऱ्यौँ, अलिकति नेपालको यो भलिबल क्षेत्रमा तपाईँ कसरी लाग्नुभयो भन्ने कुरा गऱ्यौँ। अब यो समग्र रूपमा नेपालको भलिबल, नेपालमा पनि यो नेपालमा खेलकुद क्षेत्रमा पनि भलिबलको अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ यहाँले?
मैले अघि पनि भने अब पहिलाको अवस्था र अहिलेको अवस्था त धेरै नै चेन्जेस भइसक्यो होइन। अझै पनि राम्रो हुनेवाला छ, भलिबलको भविष्य राम्रो छ। अहिले चाहिँ अब अब भलिबलमा लागेर पनि चाहिँ अब चाहिँ जीविकोपार्जन गर्न सकिन्छ र नेपालको खेलकुद क्षेत्रमा पनि जीविकोपार्जन गर्न सकिन्छ भन्ने खालको चाहिँ एक किसिमको इन्भाइरोमेन्ट बिस्तारै चाहिँ नि त्यो क्रिएट हुँदैछ।
बन्दैछ।
र अब नेपाल सरकारले पनि मलाई लाग्छ यसको लागि चाहिँ अब यो कुरा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई होइन। भलिबलकै कुरा गर्दाखेरि चाहिँ अब भलिबललाई चाहिँ एकदम अहिले आवश्यक भनेको कभर्ड हल हो। एकदम हाम्रो आफ्नो कभर्ड हल छैन होइन, कभर्ड हल छ तर एउटा मल्टी कभर्ड हल त्यो सबैमा चाहिँ सबै किसिमको चाहिँ ट्रेनिङ त्यहीँ हुन्छ होइन। अब त्यो हुनाले भलिबलको लागि एउटा छुट्टै कभर्ड हल चाहिँ भयो भने चाहिँ, र कभर्ड हल पनि अब त्यो भएको कभर्ड हल एकदम सानो भइसक्यो। त्यसैले चाहिँ अब एकदम एउटा सुविधा सम्पन्न एकदम चाहिँ धेरैभन्दा धेरै दर्शक क्षमता अट्ने कभर्ड हल चाहिँ एउटा निर्माण गर्न आवश्यक जस्तो लाग्छ मलाई। अब त्यसको लागि अहिले पहल भइरहेको छ र विशेष गरी त अब राज्यले नै एकदम अब जग्गा चाहिँ एउटा चाहिँ उपलब्ध गराउनुपर्छ जस्तो लाग्छ। त्यो जग्गा उपलब्ध गरायो भने चाहिँ कभर्ड हल चाहिँ अब बन्नु चाहिँ खासै गाह्रो छैन जस्तो लाग्छ।
अब यो एउटा कभर हलको कुरा गर्नुभयो यहाँले, यो बाहेक अन्य चाहिँ भलिबलको क्षेत्रमा चाहिँ भलिबल खेलमा चाहिँ के कस्ता समस्याहरू छन् अहिले?
हजुर हजुर। एउटा कभर्ड हल सबैभन्दा ठुलो समस्या त कभर्ड हलै भइसक्यो। किन भन्दाखेरि कभर्ड हल भयो भने चाहिँ त्यसको वर्षभरि नै ट्रेनिङ चाहिँ सञ्चालन गर्न सक्ने अवस्था पनि भयो होइन। अर्को भनेको चाहिँ अब अलिकति भलिबललाई चाहिँ बजेट चाहिँ नेपाल सरकारबाट नै अलिकति मात्र पनि होइन, अब इन्टरनेसनल म्याचहरू भइरहेछ होइन, नेसनल म्याचहरू गरिरहेछ नेपाल भलिबल सङ्घले। अब आफ्नो नेपाल भलिबल सङ्घले भनेको नेपाल भलिबल सङ्घको त कुनै किसिमको एउटा बजेट छैन नि त। त्यो हुनाले चाहिँ यो पर्याप्त मात्रामा चाहिँ भलिबलको विकासको लागि चाहे प्रशिक्षकमा होस् चाहे पूर्वाधारमा होस् यो चाहिँ के भन्छ बजेट चाहिँ त्यो छुट्याइदिनुपर्छ जस्तो मलाई लाग्छ। अनि त्यसपछि एउटा कभर्ड हल बनेपछि चाहिँ अनि प्रशिक्षणका कुराहरू, अनि इन्टरनेसनल पार्टिसिपेटका कुराहरू, दैनिक प्रशिक्षणका कुराहरू, प्रशिक्षकका कुराहरू सबै चाहिँ बन्दोबस्त हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
यी समस्याहरू समाधान गर्न चाहिँ पहल सरकारले गर्नु पर्यो अथवा कसरी गर्न सकिन्छ त?
सरकारले नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब नेपाल भलिबल सङ्घले त गरिरहेछ, नेपाल भलिबल सङ्घ पर्याप्त बजेट छैन होइन। र नेपाल भलिबल सङ्घ मात्रै जिम्मेवारी होइन कि यो सबै हामी सबैजनाको जिम्मेवारी हो होइन। भलिबल खेलको विकास गर्ने, भलिबल खेलको विकास र पूर्वाधारका कुराहरू कसरी चाहिँ अगाडि बढाउने होइन, ती कुरामा चाहिँ सबै कुरा राज्यलाई मात्र भन्दा पनि हुँदैन होइन। तर हाम्रो गार्जेन अब हामीसँग त मैले भने नि तपाईँलाई सबै कुरा गर्नुको लागि त सबैभन्दा ठुलो कुरा त पैसा नै अगाडि आउँछ नि होइन। अब फाइनेन्सियल कुरा नै एकदम स्ट्रङ भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले चाहिँ अब सबैभन्दा ठुलो रोल प्ले चाहिँ नेपाल सरकारले गर्नुपर्छ जस्तो लाग्छ र नेपाल भलिबल सङ्घले गरिरहेछ। नेपाल भलिबल सङ्घले आफ्नो क्षमताबाट होइन मागेर हुन्छ कि खोजेर हुन्छ कि अब कसरी चाहिँ भलिबलको विकास गर्ने भनेर यत्रो इन्टरनेसनल प्रतियोगिता गरिरहेछ। अब अन्य सङ्घहरूको तुलनामा हेर्नुहोस् त धेरै चाहिँ प्रतियोगिता गरिरहेछ र त्यो पनि स्ट्यान्डर्ड प्रतियोगिता गरिरहेछ नि त, मागेर भए पनि पुऱ्याइरहेछ नि। तर यो अवस्था कहिलेसम्म पुऱ्याउने, कहिलेसम्म चाहिँ यो अवस्थालाई चाहिँ यत्तिकै राख्ने भन्ने कुरा हो कि। अब यदि नेपाल भलिबलसँग पर्याप्त बजेट हुँदो त खेलाडीहरूलाई चाहिँ नि अब अहिले मागेरै भए पनि मासिक चाहिँ 5,000को चाहिँ त्यो तलब दिने व्यवस्था गरिएको छ होइन। अब एकदम अहिले तपाईँ सुन्नु, अब यो सुन्दा त अचम्म लाग्दैन, यो जमानामा नेपालको स्टारहरूलाई 5,000 चाहिँ स्यालेरी दिएर चाहिँ राख्नु भनेको त्यो त अब एकदम हेर्दाखेरि त हास्यात्मक छ नि त। तर पनि यो 5,000 जुटाउनु पनि कति गाह्रो छ होला हेर्नुहोस् त। यो पनि व्यक्ति व्यक्तिलाई चाहिँ नेपाल भलिबल सङ्घले चाहिँ ल है गर्नुपर्छ भनेर चाहिँ यसरी चाहिँ यो अवस्थाले सिर्जना गर्नुभएको छ भने भोलिको दिनमा चाहिँ यो पर्याप्त बजेट भयो भने त भलिबलमा लागेर चाहिँ जीविकोपार्जन गर्न सकिन्छ र भलिबलका लागेर र भलिबलमा चाहिँ एउटा स्टार भयो भने चाहिँ नेपाल सरकारले चाहिँ अथवा भलिबल सङ्घले चाहिँ मासिक चाहिँ 50,000 60,000 चाहिँ नि तपाईँको के भन्छ तलब व्यवस्थाको गर्न सक्छ भन्ने खालको चाहिँ त्यो अवस्था चाहिँ त्यो वातावरण चाहिँ क्रिएट गर्नुपर्छ कि जस्तो लाग्छ।
सहयोग मागेर चाहिँ तलब खुवाइराखिएको छ, स्यालेरी चाहिँ दिन्छ।
जसरी आम नेपालीहरूको आमा बुवाले अब हामीले पनि आफ्नो एउटा गार्जियन भइसक्यो, आफ्नो बच्चा चाहिँ भोलि डक्टर बनोस्, इन्जिनियर बनोस् होइन, अब अथवा एउटा ठुलो मान्छे बनोस् भन्ने लाग्छ नि। त्यसै गरेर चाहिँ यस्तो एउटा चाहिँ चेन्ज ल्याउनुपर्छ कि खेलकुद क्षेत्रमा लागेर पनि चाहिँ जीविकोपार्जन गर्न सकिन्छ र उसको चाहिँ केरियर चाहिँ एकदम राम्रो हुन्छ भन्ने खालको चाहिँ त्यो खालको चाहिँ इन्भाइरोमेन्ट ल्याउनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ होइन। र अहिले
यो भलिबल खेलाडीहरूको लागि च्यालेन्ज चाहिँ के छ अहिले?
अहिले च्यालेन्ज भनेको हेर्नुहोस्, अब कतिपय भलिबल खेलाडी मैले भने विदेशी रहनु भएको छ होइन। अब सबै कुरा चाहिँ यहाँ सेवा सुविधा हुने हो भने त त्यो विदेशी एकदम अब आफ्नो इच्छा हो, तर पनि एकदम कम हुन्थ्यो नि त होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू दिन प्रतिदिन चाहिँ विदेशी पर्नुको कारण भनेकै हामीसँग पर्याप्त सेवा सुविधा नभएर होइन। अब हामीलाई जति चाहिने जीविकोपार्जन गर्न हामीलाई चाहिने अब के चाहिने हो त्यो कुरा नभएर नि त हो नि होइन। अब च्यालेन्ज भनेको त्यही हो। हेर्नुहोस्, अब अहिले के भन्छ, अब सबैभन्दा ठुलो कुरा कबडल मैले भनिहालेँ। अब यो कुरामा धेरै बहस पनि भइरहेछ होइन। अर्को भनेको चाहिँ अब सङ्गठनहरूले चाहिँ टिमलाई चाहिँ राखेर चाहिँ नेपालको खेलकुदको विकास भइरहेछ होइन। अहिले निजी क्षेत्रबाट पनि यो कुरा आउनु पर्यो। निजी क्षेत्रमाबाट पनि चाहिँ जस्तो अब म चाहिँ एउटा के भन्छ सिभिलियन हुँ। अब मलाई चाहिँ कुनै पनि सङ्घ संस्थाले अब सरकारी भन्दा नि गैर सरकारी भनौँ न, उहाँहरूले पनि राखेर चाहिँ नि अब चाहिँ के भन्छ तलबहरू दिने व्यवस्था, राम्रो एउटा किसिमको एउटा चाहिँ लाइफ चाहिँ यो हुने व्यवस्था गरिदिनु भयो भने त अब राम्रो हुन्थ्यो नि, भलिबलको विकास हुन्थ्यो नि होइन भन्नु न। त्यो हुनाले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ जीवनमा अगाडि बढ्नलाई चाहिँ फाइनेन्सियल सपोर्ट हुनुपर्छ र फाइनेन्सियल सपोर्टको लागि अहिले सङ्गठनहरूले जसरी आफ्नो खेलाडीहरू राख्नु भएको छ, जसरी चाहिँ सङ्गठनको कारणले गर्दा सङ्गठनका नेपालको खेलकुद एक किसिमको धानेकै भनेको सङ्गठनले हो होइन। अब यदि त्यो नहुने भने त नेपाल खेलकुद हेर्नुहोस् कस्तो अब एकदम दयनीय अवस्थामा हुन्छ कि। त्यो हुनाले चाहिँ त्यसको विकल्प सोच्नलाई चाहिँ प्राइभेट संस्थाहरूले पनि चाहिँ यसरी खेलाडीहरूलाई राखिदिने होइन, उहाँहरूलाई चाहिँ अब के भन्छ रोजगारी दिने र त्यो रोजगारीसँगै के गर्ने खेलकुद क्षेत्रमा पनि आबद्ध गराउने होइन। त्यो अवस्था ल्यायो भने चाहिँ अलि राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ।
अहिले पछिल्लो समय खेलाडीहरू पलायन हुनुको मुख्य कारण नै नेपालमा चाहिँ भविष्य छैन अथवा सेवा सुविधा जति मेहनत गरेर काम गरिन्छ त्यो अनुसारको छैन भन्ने नै हो एउटा कारण।
भविष्य छैन भन्ने चाहिँ मैले अघि तपाईँलाई भनिसकेँ। अब पहिलाको तुलनामा धेरै राम्रो, धेरै सुध्रेर आइसक्यो भनेर भनेको छु। तर पनि अब पर्याप्त मात्रामा चाहिँ अब अहिले पनि त्यस्तै अवस्थामा छ भनौँ न। अब अलिकति पहिलाको तुलनामा धेरै सुध्रेको छ, अझै पनि गर्न कुरा धेरै बाँकी छ होइन। अब कसैले पनि अब जान्छ स्वेच्छाले छोडेर जान्छ भने त आफ्नो इच्छाको कुरा हो, तर पनि हेर्दाखेरि चाहिँ अब त्यही नै कुरा देखिरहेछ क्या।
सेटिस्फाई भएर बस्ने खालको अवस्था चाहिँ अझै पनि छैन।
हजुर हजुर हजुर। त्यसलाई चाहिँ बिस्तारै सेटिस्फाई नै अब कुन अवस्थामा हुने भने सेटिस्फाई धेरै कुरामा हुन सकिन्छ नि त होइन। अब जस्तो मेरो नाम छ, अहिले म एकदम सेटिस्फाई छु होइन, तर मेरो पछाडि केही नहुने हो त मलाई पनि गाह्रो हुन्छ नि त होइन। सेटिस्फाई चाहिँ कुन अब कस्तो खालको फाइनेन्सियल सेटिस्फाई कि अब कामको सेटिस्फाई कि अब त्यतापट्टि जान्छ। तर पहिलाको भन्दा राम्रो भएको छ, अझै बेटर चाहिँ हुनुपर्छ, अझै चाहिँ यो कुरा चाहिँ बेटर हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब खेलाडीहरूलाई पनि नेपालमा चाहिँ त्यति धेरै ध्यान दिएको छैन सरकारले भनेर खेलाडीहरूले धेरै समयदेखि गुनासो गरिरहनु भएको छ। थुप्रै यो खेल क्षेत्रमा आबद्ध भएका व्यक्तिहरूले गुनासो गर्नुहुन्छ नेपाल सरकारको ध्यान चाहिँ खेल क्षेत्रमा त्यति धेरै छैन भनेर। के के कुरामा सरकारले चाहिँ सहयोग गर्यो भने खेलाडीहरूलाई पनि प्रोत्साहन हुन्छ र जुन अहिले विदेश पलायनको यो सङ्ख्या चाहिँ बढेको छ यसलाई चाहिँ रोक्न सकिन्छ होला त?
सबैभन्दा ठुलो कुरा त पहिला त रोजगारी हेर्नुहोस्, रोजगारी नै दिएर रोजगारीसँगै खेलकुद क्षेत्रमा पनि हामीले चाहिँ आबद्ध गराउन सक्यौँ भने सबैभन्दा राम्रो कुरा हो होइन। अब अहिले भन्नुपर्दा चाहिँ अब नेपालको एक किसिमको अब अवस्था नै अलिकति त्यस्तै छ होइन। अब सबै कुरा नेपाल सरकारलाई नभनौँ, तर हजुर एकदम हजुर, तर पनि त्योसँगै अब हामीले राज्यले पनि खेलकुद क्षेत्रलाई चाहिँ एकदमै बजेट चाहिँ अब अन्य क्षेत्र जस्तै चाहिँ पर्याप्त मात्रामा बजेट चाहिँ एकदम छुट्याउनुपर्छ।
खेल क्षेत्रको मात्रै नभएर समग्र क्षेत्रलाई हेर्दा नै अवस्था गम्भीर नै छ अहिले।
त्यसको लागि अध्ययन पनि गर्नुपऱ्यो, अनुगमन पनि गर्नुपऱ्यो होइन। र यो कुरा सोच्नुपर्छ कि जस्तो लाग्छ। किन भन्दाखेरि नेपाललाई चिनाउने एउटा माध्यम भनेको चाहिँ अन्य क्षेत्र जस्तै एउटा खेलकुद क्षेत्र पनि हो नि त होइन। त्यसैले चाहिँ प्रायोरिटीमा राख्नुपर्छ र पर्याप्त मात्रामा चाहिँ नेपाल सरकारले चाहिँ बजेट पनि छुट्याउनुपर्छ, स्पेसली खेलकुद क्षेत्रलाई भनेर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। अब सायद हजुर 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 सुधार हुन्छ।
यो कुरामा ध्यान दियो भने चाहिँ नेपालको खेल क्षेत्रको सुधार हुन्छ भन्ने हो।
हजुर
अब अलिकति यो टिमको कुरा गरौँ होइन, प्रशिक्षक भएर काम गर्दै गर्दाखेरिको अनुभव चाहिँ कस्तो छ यहाँको?
हजुर। एउटा खेलाडी हुनु र प्रशिक्षक हुनुमा धेरै फरक छ। किन भन्दाखेरि म एउटा खेलाडी हुँदाखेरि अब मेरो जिम्मेवारी केही पनि हुँदैन थियो होइन। अब प्रशिक्षक हुँदा चाहिँ कस्तो भने अब धेरै खेलाडीहरूको मनमा मन, विचारमा विचार मिलाउनु पऱ्यो होइन। अब व्यवस्थापनको कुरा मैले अघि नै गरिसकेँ होइन। अब अलिक गाह्रो छ त्यो व्यवस्थापन पनि। एउटा म चाहिँ कस्तो सोध्छु भने एउटा कोचसँगै म एउटा व्यवस्थापक पनि हुनुपर्छ र मैले चाहिँ म्यानेजमेन्टको पक्ष पनि हेर्नुपर्छ जस्तो लाग्छ होइन। एकदम जिम्मेवारी धेरै हुन्छ, फरक एकदम धेरै छ खेलाडी र कोचमा, प्रशिक्षकमा। हजुर,
यो खेलाडी हुँदाखेरिको त्यो त्यति बेलाको समयको अनुभव र प्रशिक्षक हुँदाखेरि यहाँले कस्तो फरक पाउनुभयो त?
मैले भने नि खेलाडी हुँदा त्यो धेरै जिम्मेवारी हुँदैन, किनभने मेरो विकल्प अरू पनि हुन्छ भने प्रशिक्षक हुँदा चाहिँ मेरो विकल्प अरू हुँदैन होइन।
अह अह त्यो सबै टिमको जिम्मेवारी चाहिँ आफैले लिनुपर्ने हुन्छ।
मेरो टिमको जिम्मेवारी एकदम आफै हुन्छ र त्यो आफैले एकदम मेहनत गर्नुपर्छ। फरक धेरै एकदम अब कुरै नगरौँ, एकदम जिम्मेवारी हुने बित्तिकै हरेक मान्छेको काँधमा जिम्मेवारी आउने बित्तिकै चाहिँ फरक त अवश्य पनि भइहाल्छ।
अब यो खेलमा जित हारको कुरामा पनि प्रशिक्षकको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। प्रशिक्षक अनुसार नै खेलाडीहरू चाहिँ अगाडि बढ्ने, कसरी जाने भन्ने कुरा, तयारी गर्ने कसरी भन्ने कुरा चाहिँ हुन्छ।
हजुर हजुर
यसमा अब कतिपय अवस्थामा चाहिँ विवाद पनि आइराखेको हुन्छ कि प्रशिक्षककै कारणले गर्दाखेरि यस्ता हार बेहोर्नु पर्ने अवस्था पनि आयो भन्ने कुराहरू पनि हुन्छन्। यसलाई कसरी लिनुहुन्छ यहाँले?
हजुर, त्यो कुरा हो। अब त्यसलाई त्यो कुरा मान्नु पनि पर्छ होइन, तर सबै कुरा प्रशिक्षकको कारणले पनि हुँदैन, किनभने प्रशिक्षकले चाहिँ त्यो फर्मेसन बनाउँदा प्रशिक्षकको एउटा प्रशिक्षकले हेर्ने नजर एउटा होला भने, तर आम दर्शकले हेर्ने र उसले भित्री कुरा बुझेको हुँदैन नि त होइन।
उहुँ, उहुँ,
अब बोल्नु सजिलो छ तर काम गर्न एकदम गाह्रो छ नि त होइन। अब मैले कस्तो खालको खेलाडी चाहिँ युज गर्दैछु, मसँग कस्तो खालको क्यापेसिटी छ भन्ने कुरा हो नि त होइन।
उहुँ,
अब सोचे जस्तै त अब भनौँ न अहिले हाम्रो नेपालले पनि वर्ल्ड कप खेल्न पाए हुन्थ्यो भलिबलमा भन्ने छ, तर त्यो कुरा सम्भव छैन नि होइन।
उहुँ,
आफ्नो स्तर कस्तो छ, मेरो खेलाडीको चाहिँ स्तर कतिको छ होइन, कुन लेभलसम्म जान सकिन्छ भन्ने कुरा हो। अब हो प्रशिक्षक जिम्मेवार पनि हुनुपर्छ, प्रशिक्षक एउटा क्यापेबल पनि हुनुपर्छ, प्रशिक्षक एउटा ट्यालेन्ट पनि हुनुपर्छ होइन।
उहुँ,
सबै कुरा प्रशिक्षक हुनैपर्छ। प्रशिक्षक कारणले पनि हो, धेरै कुरा फरक पनि पर्छ होइन।
उहुँ,
तर त्यसो भनिरहँदाखेरि अब त्यो खेलाडीको कारणले पनि हुनसक्छ नि त होइन।
उहुँ,
त्यसले त्यता पनि ध्यान दिनुपर्छ। प्रशिक्षक भनेको एकदम अब टिमलाई अगाडि एकदम जिम्मेवार व्यक्ति, टिमलाई कुन ठाउँसम्म पुर्याउने भन्ने कुरा एउटा गाडीको ड्राइभर जस्तै भनौँ न, उसले कस्तो बाटो चाहिँ लैजान्छ होइन।
उहुँ,
राम्रो बाटो लग्यो भने राम्रै जाला, अब नराम्रो बाटो लग्यो भने नराम्रो जाला होइन।
उहुँ।
त्यो हुनाले उसको जिम्मेवारी हो। प्रशिक्षक त एकदम जिम्मेवार व्यक्ति पनि हो र प्रशिक्षक कारणले गर्दा हार बेहोर्ने र जितलाई पनि अब जितको नजिक लैजाने र सफलता पनि प्राप्त गराउने भन्ने कुरा चाहिँ एकदम त्यो चाहिँ एकदम सही कुरा।
प्रशिक्षकको भूमिका चाहिँ महत्त्वपूर्ण रहन्छ।
हजुर, भूमिका एकदम महत्त्वपूर्ण हुन्छ। हजुर,
अहिलेको नेपालमा हेर्नु पर्दाखेरि भलिबल खेलाडीहरूको चाहिँ कस्तो खालको, कस्तो क्षमताको छन्, तपाईँले कसरी हेर्नु भएको छ?
होइन हाम्रो नेपालको अहिले हेर्नुहोस्, अहिले यो काबा नेसन्स लिगकै कुरा गरौँ, हाम्रो नेपालले इन्डियालाई हराउन सक्यो र कुनै बेलामा हामीले इरान जस्तो एउटा शक्तिशाली राष्ट्रसँग हामी 3-0 सेटमा, त्यो पनि अन्डर 15मा हामी चाहिँ हामी बिलो 15मा हामी हारिरहेको थियौँ भने अहिले हेर्नुहोस् हामीले स्टेट हरायौँ होइन।
उहुँ, उहुँ,
हाम्रो खेलाडीको स्तर नराम्रो भएको होइन नि, खेलाडी एकदम स्तर त राम्रो छ, तर अब सेवा सुविधा, ट्रेनिङ, अब हरेक कुरा चाहिँ के हुनु पर्यो त्यो लेभलको हुनु पऱ्यो क्या।
उहुँ, उहुँ,
इरान जस्तो एउटा राष्ट्रले चाहिँ त्यो सुविधा पाउँदाखेरि चाहिँ त्यसरी खेलिरहेछ, त्यो यो गरिरहेछ भने, तर हामीले जुन किसिमको एउटा सेवा सुविधा पाइरहेछौँ त्यही सेवा सुविधा हामीले युज गरेर पनि त इरानलाई हामीले हरायौँ नि, इन्डियालाई हामीले हरायौँ नि होइन।
उहुँ, उहुँ,
त्यो कुरा हाम्रो खेलाडीमा एकदम क्यापेसिटी पनि छ, क्यापेबल पनि छ, हाम्रो कोचहरू पनि एकदम राम्रो हुनुहुन्छ होइन।
उहुँ,
यो कुरा भनिरहँदा मैले अलिकति कस्तो भन्दाखेरि इरान इन्डियासँग त्यो सेवा सुविधा त मैले तुलना गरेको होइन, तर अलिकति हामीले चाहिँ अलिकति यसलाई चाहिँ के भन्छ सहज रूपमा चाहिँ जीवन यापन चाहिँ निर्वाह गर्न सक्ने चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ।
उहुँ, उहुँ। त्यो भयो भने चाहिँ खेलाडीहरूमा पनि मनोबल बढ्छ।
अझै अझै एकदम, किन भन्दा मोटिभेसन मनबलको कुरा त हो नि होइन।
उहुँ,
भनौँ न अब हामीले कुनै पनि एउटा अब हामी टुर्नामेन्टलाई चाहिँ एउटा आफ्नो युद्ध लडाइँ नै सम्झिन्छौँ नि होइन। अब त्यो सक्दैनौँ भनेर जाँदाखेरि चाहिँ हामीले त्यो अवश्य पनि हामी के भन्छ त्यो पहिल्यै हाम्रो मोरल डाउन भइसकेको हुन्छ, हामी सक्दैनौँ।
उहुँ, उहुँ,
अब हामीले होइन है हामी सक्छौँ है, त्यो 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 हामीले जित्नुपर्छ, हामीले जित्न सक्छौँ भन्ने खालको चाहिँ एक किसिमको पोजिटिभ थिङ्किङ भएर हाम्रो टिमवर्क, यो भलिबल त फेरि कस्तो भने हजुरको भलिबल फुटबल यो ग्रुप गेम चाहिँ टिमवर्कको गेम हो नि त।
उहुँ, उहुँ, उहुँ,
टिमवर्क बिना त हामी केही पनि गर्न सक्दैनौँ नि त। कोचले मात्र गरेर पनि सम्भावना हुँदैन, कोच मात्र राम्रो भयो भने राम्रो के अरे त्यो सफलता प्राप्त गर्न सक्ने खेलाडी पनि राम्रो हुनु पऱ्यो। खेलाडी कोच राम्रो भयो भने अर्को कुरा भनेको सफलता प्राप्त गर्न तिनवटा कुराको आवश्यक पर्छ, एउटा म्यानेजमेन्ट, अर्को प्रशिक्षक र अर्को खेलाडी। यो तिनवटा कुराको समग्र एउटा मिश्रणबाट चाहिँ के भनेको सफलता प्राप्त गर्न सकिने भएन।
उहुँ,
अब हाम्रो म्यानेजमेन्टको कुरा त मैले अघि हजुरलाई भनिसकेँ होइन।
उहुँ,
अब यो हुँदा हुँदै पनि नेपाली खेलाडीले चाहिँ यो अवस्थासम्म चाहिँ हामीले एउटा नतिजा दिनु भनेको त एकदम राम्रो कुरा हो नि त होइन। अहिले त अब मैले भने अब भलिबल नबुझ्ने मान्छेहरू पनि भलिबलमा लागिरहनु भएको छ, यति धेरै माया गर्नुभएको छ, यति धेरै माया गर्नुभएको छ भलिबललाई होइन। अब मैले कसरी चाहिँ वर्णन गरौँ होइन मान्छेहरूको।
उहुँ। अब फेरि यो महिला र पुरुषको कुरा पनि आउँछ यसमा। महिला खेलाडीलाई चाहिँ त्यति धेरै प्रोत्साहित गरिँदैन भन्ने बुझाइ पनि छ। यहाँले कसरी हेर्नु भएको छ?
होइन, त्यो एकदम चेन्ज भइसक्यो अहिले। त्यो पहिलाको तुलनामा चाहिँ एउटा एक किसिमको कस्तो थियो भने एउटा महिला त्यहाँमाथि फेरि अब खेल्नुपर्ने, अर्को कुरा फेरि अब गएर खेल त आफ्नै के ठाउँमा मात्रै हुँदैन नि त, त्यो अब स्वदेशमा होस् विदेशमा होस् त्यो पनि जानुपर्ने हुन्छ नि त। त्यो हुनाले चाहिँ त्यतिखेर चाहिँ एउटा महिलालाई चाहिँ अब के होला कसो होला अलिकति भन्ने खालको त्यो इन्भाइरोमेन्ट थियो भने अहिले एकदम चेन्ज भइसकेको छ, त्यो छैन। महिलाले पनि धेरै राम्रो गर्न सक्छन् र महिलालाई पनि त्यो महिलालाई हेर्ने दृष्टिकोण चाहिँ धेरै मात्रामा चाहिँ चेन्ज भइसकेको छ। र अहिले नेपाली आम चाहिँ आमा बुवाहरूले पनि आफ्नो छोरीहरूलाई, छोराको त कुरा नगरौँ, छोरीहरूलाई मलाई लाग्छ सहज रूपमा भलिबल खेल्न जान्छु भन्दा चाहिँ सहजै रूपमा पठाउनुहुन्छ कि जस्तो लाग्छ। तर पहिला चाहिँ अब त्यस्तै खालको इन्भाइरोमेन्ट पनि थियो नि त, अहिले चाहिँ धेरै कुरा चेन्ज भइसक्यो।
यो भित्र महिलाहरूले खेल्दै गर्दाखेरि चाहिँ महिलाहरूमा देखिने समस्या चाहिँ के हो त? अब तपाईँले त प्रशिक्षक भएर काम गरिरहनु भएको छ, त्यहाँनिर देख्दाखेरि समस्या चाहिँ के हुन्छ?
यस्तो हुन्छ, अब कस्तो खालको समस्या भन्ने कुरा हो होइन। महिलाहरूको अब उहाँहरूको आफ्नो अब इन्टरनल समस्या हो। अब
खेलकुदको यो टिमको कुरा गर्नुपर्दाखेरि, खेलको कुरा गर्नुपर्दाखेरि।
अलिकति चाहिँ महिलाहरूको चाहिँ अलिकति इमोसनल चाहिँ बढी हुन्छ कि होइन। अब गेम जित्दा पनि रुने, हार्दा पनि रुने होइन। अलिकति मैले चाहिँ किन लामो समय चाहिँ महिला टिमसँग चाहिँ म लागेको र महिला टिमसँगै चाहिँ म हात्तीमाले गरेर हिँडिरहेको छु। मैले लामो समय भयो पुरुष टिम पनि हेर्थेँ र अहिले धेरै समय महिला टिम नै हेर्ने हुनाले चाहिँ म उहाँहरू चाहिँ म चाहिँ के सोध्छु भने एउटा गार्जेन हुँ, महिला टिमसँग म चाहिँ महिलाकै रूपमा एक किसिमको त्यो खालको चाहिँ मैले चाहिँ उहाँसँग बिहेभ पनि गर्नुपर्छ जस्तो लाग्छ र म त्यो एडजस्ट पनि हुन सक्छु म होइन। तर समस्या चाहिँ मैले हजुरलाई भने अलिकति सोचाइ, अलिक विचार होइन, अलिकति इमोसनल होइन, के भन्यो भने रोइहाल्ने होइन, अलिकति सानो कुरालाई पनि कस्तो हुन्छ, टिमवर्क गेम हो, साथी साथीमा पनि कस्तो अवस्थामा त्यहाँ कन्ट्रोल गर्नुपर्ने हुन्छ नि। अब म्याचको बेलामा, ट्रेनिङको बेलामा त हान भन्छ नि होइन। अब एउटा साथीले अर्को साथीलाई चाहिँ ल त हान हान भन्यो भने पनि अब ए यसले मलाई हान भन्ने भन्ने खालको त्यो खालको पनि अलिकति त्यो खालको सोच अलिकति त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने, दुइटै कुरालाई मिलाउनु पर्ने होइन, त्यो सम्झाउनु पर्ने अलिक फरक चाहिँ छ है महिला र पुरुषमा चाहिँ त्यो खालको। तर पनि पहिलाको तुलनामा चाहिँ धेरै कुरा अगाडि बढिसक्यो होइन। महिला एकदम सशक्त नै हुनुभएको छ, इन्भाइरोमेन्ट पनि राम्रो छ पहिलाको तुलनामा। भलिबलमा चाहिँ अहिले नेपालमा चाहिँ पुरुषभन्दा नि महिला टिमले चाहिँ धेरै फड्को मारिरहेछ नेपालको भलिबल भनेपछि अब महिलाको स्तर हेर्नु अब त्यत्तिकै थाहा भइहाल्छ नि।
अब अहिले राम्रो भइराखेको छ भनिरहनु भएको छ यहाँले, यसलाई चाहिँ अब उत्कृष्ट बनाउनलाई के के कुरामा चाहिँ ध्यान दिनुपर्छ त?
यसलाई अझै राम्रो बनाउनलाई चाहिँ हामीले चाहिँ एकदम अब यो अवस्थासम्म पुग्यो। अब हामीले अब भएको खेलाडी चाहिँ रिटायर हुने अवस्थाको हो नि त होइन, सधैँभरि त हुँदैन। अब हामीले जुनियर चाहिँ एकदम जुनियर खेलाडीहरू ल्याउने, तिनीहरू चाहिँ अलिकति हाइट भएको, अलिकति पोटेन्सियल होइन, अलिकति त्यस्तो चाहिँ सम्भावना भएको खेलाडीहरूलाई ल्याएर प्रशिक्षण गराउने होइन। त्यसपछि बिस्तारै बिस्तारै चाहिँ अटोमेटिक के हुन्छ, यङ प्लेयरहरू चाहिँ हाम्रो चाहिँ एउटा स्ट्रेन्थ हो। अब जति अहिले यो जति ठाउँ यो अहिलेको खेलाडीले पुऱ्याउनु भयो, अब उहाँहरू त बिस्तारै बिस्तारै के हुन्छ, अब यो जेनेरेसन चेन्ज नहुने हो, उहाँहरू त अब रिटायर हुने, उहाँहरूले भलिबल लाग्नु भयो भने उहाँहरूको चाहिँ अब भूमिका त फरक हुन्छ नि, कोही रेफ्रीमा लाग्नु होला, कोही खेलाडीमा के प्रशिक्षकमा लाग्नु होला होइन, तर उहाँहरू खेलाडीमा त लागिरहने सम्भावना हुँदैन नि। उहाँहरूले यो ठाउँसम्म पुऱ्याउनु अब हामीले के गर्नु पऱ्यो, जुनियर खेलाडीलाई चाहिँ माथि ल्याउनु पऱ्यो होइन। जुनियर खेलाडीलाई चाहिँ हामीले ल्याउनु पऱ्यो, जुनियर खेलाडीको प्रतियोगिता गर्नु पऱ्यो, जुनियर खेलाडीहरूलाई चाहिँ के अरे प्रशिक्षणको व्यवस्था गराउनु पऱ्यो, उहाँहरूलाई चाहिने के भन्छ चाहिने खुराकहरूको व्यवस्था गर्नु पऱ्यो, उहाँहरूलाई चाहिने किट्सहरूको व्यवस्था गर्नु पऱ्यो होइन। र हामीले उहाँहरूलाई मोटिभेसन गर्नुको लागि मैले भनिनँ, सबैभन्दा ठुलो कुरा त लडाइँमा युद्ध लड्न जान त उहाँहरूलाई त पहिला त एक आत्मविश्वास र एउटा के भन्छ मनोबल पनि बनाउनु पर्यो, त्यो खालको इन्भाइरोमेन्ट बनाउनु पऱ्यो। अनि फेरि नेपालको भलिबलको विकास हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अब आगामी दिनमा नेपाल यो भलिबलमा लाग्न चाहने अथवा यो भलिबल खेलमा आउन चाहने व्यक्तिहरूलाई चाहिँ यहाँले के सुझाव दिनुहुन्छ?
होइन, भलिबल खेलमा लागेर चाहिँ राम्रो गर्न सकिन्छ, अझै मैले भने अब आफ्नो गुजारा पनि गर्न सकिन्छ भन्ने अवस्था पनि अब आइरहेछ, त्यो किसिमको वातावरण पनि भइरहेछ होइन। हार नमान्नु होला भन्छु म चाहिँ, किन भन्दाखेरि मैले पनि लामो समयसम्म चाहिँ के भयो, रिजल्ट दिन सकिनँ। रिजल्ट दिन नसकेपछि मेरो कोचिङ स्किलको क्यापासिटीमाथि नै क्वेसन मार्क लाग्यो हेर्नुहोस् होइन। तर मैले के गरेँ, त्यो आफूलाई चाहिँ पछाडि फर्केर हेरिनँ, अगाडि मात्र लागिरहेँ क्या, आज हारेँ, भोलि हारेँ, पर्सि हारेँ, तर मैले एक दिन त मैले सफलता प्राप्त गरेँ नि होइन। त्यसैले अहिले अब भलिबल लाग्ने साथीहरूलाई, खेलाडीलाई, कोचलाई, रेफ्री साथीहरूलाई, सबै हरेक म म्यानेजमेन्ट पक्षको साथीहरूलाई भन्छु, राम्रो गर्ने हो होइन, राम्रो गर्दा गर्दै सधैँभरि सफलता प्राप्त गर्न सकिन्छ भन्ने पनि छैन र एक दिन राम्रो गर्दा गर्दै चाहिँ हामीले सफलता प्राप्त गर्न सक्छौँ। हिम्मत चाहिँ हार्नुहुन्न होइन। र भलिबलमा लागेर चाहिँ आफ्नो चाहिँ एउटा लाइफलाई चाहिँ के भन्छ यो गर्न सकिन्छ भन्ने खालको चाहिँ इन्भाइरोमेन्ट बिस्तारै क्रिएट हुँदैछ, भइ पनि राखेछ होइन। त्यो किसिमले त्यसैले म के भन्छु भने भलिबलमा चाहिँ लाग्नुहोस्, एकदम भविष्य पनि राम्रो छ होइन। यत्रो चाहिँ दर्शकहरूले मन पराउनु भएको छ, आज नहोला तर भोलिको दिन त भविष्यको भलिबलको भविष्य त राम्रो छ नि त होइन, राम्रो गर्दै आएको छ, त्यो त रिजल्टै पनि देखाइसक्यो नि त। त्यसैले एकदम म त के भन्छु, दिल खोलेर लाग्नुहोस् भन्छु।
हामी यो कुराकानी गर्दा गर्दै कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अघि भनिसकेँ मैले होइन, अन्तिममा मैले भन्नुपर्दा त मैले अब के भन्छ मान्छेको हरेक कुरामा एउटा स्ट्रगल गरेर नै यहाँसम्म आइपुगेको हुन्छ होइन। त्यसैले के भन्छ दुःख गर्नुपर्छ, सुखको दिन अवश्य पनि एक दिन आउँछ होइन। यति भनिरहँदाखेरि मैले अघि पनि भने, अब मलाई यो प्लेटफर्म दिनुभएकोमा अन्त्यमा मैले छुटाउनै नहुने भनेको मेरो नेपाल प्रहरी सङ्गठनलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु होइन। सङ्गठन कारणले गर्दा म आज यहाँसम्म छु भने अर्को भनेको मेरो गार्जेन नेपाल भलिबल सङ्घलाई नै विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि नेपाल भलिबल सङ्घले मलाई 2079 को वर्षको उत्कृष्ट प्रशिक्षक अवार्डबाट चाहिँ मलाई सम्मानित गर्नुभयो होइन। मेरो आफ्नो कामलाई चाहिँ कदर गर्नुभयो र मलाई यो अवसर दिनुभयो, नेपालको नेसनल टिमलाई चाहिँ ह्यान्डल गर्ने अवसर दिनुभयो र मैले चाहिँ जुन किसिमको मलाई चाहिँ जिम्मेवारी दिनुभएको थियो, मैले चाहिँ मेरो जिम्मेवारी चाहिँ सफलतापूर्वक निर्वाह गरे जस्तो लाग्छ र आगामी दिनमा पनि मलाई त्यस्ता किसिमको अवसर दिनुभयो भने अवश्य पनि म राम्रो नतिजा ल्याउने चाहिँ के भन्छ कोसिस गर्नेछु होइन। त्यसैले नेपाल भलिबल सङ्घलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु र नेपाली भलिबललाई माया गर्ने सम्पूर्ण नेपाली दर्शक तथा विदेशमा बस्नुभएका सम्पूर्ण एकदम दर्शकहरूलाई चाहिँ भलिबललाई माया गर्नुहोस् भन्ने चाहिँ म यही नै कुरा भन्छु। त्यसको लागि अब विशेष के भन्छ भलिबलको क्रेज जुन किसिमको छ त्यो किसिमको चाहिँ नघटाइदिनु होला र भलिबललाई माया नै गरिरहनु होला। र अर्को जन्म चाहिँ मैले पाएँ भने आज म भलिबल एउटा भलिबल के भन्छ खेलाडीको रूपबाट म प्रशिक्षकको रूपमा चाहिँ म आज यो ठाउँसम्म पुगेको छु र अर्को जन्ममा पनि म के छ मैले भलिबलमै लागौँ र भलिबलमा चाहिँ म एकदम के भन्छ रमाउन चाहन्छु र भलिबलमै म के भलिबलमै लागियोस् भन्ने के भन्छ भलिबलमै नै चाहिँ लाग्न पाऊँ र मलाई हजुर हजुर
यो भलिबल क्षेत्रमा नै यहाँ चाहिँ आफू रमाइरहनु भएको छ र आगामी दिनमा पनि यसमै रमाउने भन्ने यहाँले भन्नुभयो।
हजुर हजुर। अनि कुनै पनि मान्छेको सफलता को के भन्छ पछाडि कसै न कसैको हात हुन्छ र मलाई विशेष चाहिँ यो ठाउँसम्म चाहिँ पुग्नलाई चाहिँ सहयोग गर्ने मेरो मिसेस होइन, जो के भन्छ उहाँ पनि एउटा स्पोर्ट्स ब्याकग्राउन्डकै हुनुहुन्छ होइन, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ मलाई सपोर्ट नगर्नु भएको चाहिँ आज मैले वुमेन्स टिम जस्तो एउटा महिला जस्तो महिलाको टिम चाहिँ के भन्छ हेर्नलाई चाहिँ मैले सधैँभरि सम्भावना हुँदैन, त्यसको लागि विशेष धन्यवाद मेरो वाइफलाई पनि दिन चाहन्छु।
हजुर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, प्राइम टेलिभिजनलाई पनि विशेष धन्यवाद, किन भन्दाखेरि म मेरो कुरालाई चाहिँ यसरी चाहिँ राख्न दिने मौका दिनुभएकोमा हजुरहरूलाई पनि विशेष धन्यवाद।
दर्शकबिन, आजको चिया गफमा हामीले नेपालको भलिबल खेलको बारेमा कुराकानी गर्यौं। नेपालको भलिबल खेलमा देखिएका समस्या, यी समस्या समाधान गर्न कसको भूमिका कस्तो रहन्छ, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल पुलिस महिला भलिबल टिमका प्रमुख प्रशिक्षक रूपेश विष्ट। आज कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।